केही हप्ता अगाडि चाहिँ मैले अनलाइनमा हेर्दा चाहिँ 55-52 हजारमा पाइरहने टिकट, वान वेको टिकट अहिले चाहिँ 95,000, 1,10,000सम्म भन्नुभयो होइन। अनि हामी चाहिँ 95 सबैभन्दा सस्तो लगाएर काटेको हो।
मेरो भाइ चाहिँ विदेश दुवै जानको लागि यहाँ श्रम गर्न आएको छौँ र पहिला चाहिँ हाम्रो अब 35,000देखि 40,000सम्म चाहिँ लागेको थियो टिकट भनेपछि अहिले चाहिँ अब 95, 1 लाखसम्मै, 1 लाख भन्दा नि धेरै 1,10,000सम्म पनि देखाउँछ हामीले अनलाइनबाट हेर्दा या हवाई ट्राभल एजेन्सीमा हेर्दाखेरि चाहिँ त्यस्तो देखाउँछ। र अब हामीलाई एक्कासी भएपछि त हामी अभिभावकको रूपमा हामी अभिभावकलाई एकदमै भार पर्छ।
एक दुई हप्तामा उड्नुपर्ने छ मलाई, तर डेली दिन प्रतिदिन मैले टिकट चेक गर्दाखेरि घट्नुको सट्टा उल्टो बढिरहेको छ। अब यसरी महँगो टिकट त कसरी काटेर जानु, यसको जवाब कसले देला?
टिकटको मूल्य जुन बाहिर हामीले सुनिरहेका छौँ त्यसबाट चाहिँ हामी यो अवस्था आउला, यति जटिल होला भन्ने हामीलाई अन्दाज थिएन। मन्त्रालयलाई अथवा क्यानलाई उहाँहरूले रिपोर्ट गर्नुभयो भने हरेक यात्रुको समस्या समाधानका निम्ति हामीले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्नेछौँ।
जति कन्ट्रोल गर्दा भने कन्ट्रोल गर्न सकेको छैन, अलरेडी बुक छ, ती मान्छेहरूलाई क्यान्सल गर्न सकिन्न। 2 महिना 3 महिना पछाडिलाई बुक देखाइरहेछ। एयरलाइन्सहरूले पहिले तपाईँको यो ट्राभल एजेन्सीहरूलाई अलरेडी त्यो टिकट बेच्ने अधिकार दिइसकेका छन् अथवा बेचिसकेका छन्, बेचिसकेकोहरूलाई क्यान्सल गर्न मिलेन। अब 3 महिनालाई अलरेडी उनीहरूले गरिसकेको छ। अहिले टिभीए खारेज गरेर त्यसको अर्थ पनि छैन। टिभीए खारेज गरेर भन्दा पनि त्यसलाई अब त्यो क्यान्सल गर्न सक्ने कन्डिसन छैन, फ्लाइटै नबढाइकन त सम्भावना छैन। त्यस कारणले गर्दाखेरि एउटा हाहाकार छ। अर्को चाहिँ मान्छेहरू अब असुरक्षित ढङ्गले मान्छेहरू विदेश जान थाले। अब किनभने रेकर्ड हुँदैन, हाम्रो एयरपोर्टबाट मान्छे नगइसकेपछि अर्को देशबाट गइसकेपछि त्यसको रेकर्ड त हुँदैन नि हामीसँग। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हस्तक्षेप गरेर भने पनि एयरलाइन्सहरूलाई चाहिँ एउटा कन्ट्रोलमा राखेर अहिले टिकट चाहिँ सहज ढङ्गले पाउने व्यवस्था गर्नुपर्छ। त्यो हस्तक्षेप चाहिँ सरकारले गर्न जरुरत छ। त्यो नदेखाउने भने हामी अन्ततगत हामी सर्टेन टाइम फ्रेम राखेर हामी कामदार पठाउन बन्द गर्न बाध्य हुनुपर्ने अवस्था आउँछ।
एयरलाइन्सहरूले चाहिँ यो मौकामा एउटा फाइदा लिने नाममा कतै चाहिँ आफ्नो विवेक त गुमाइरहनु भएको छैन, हामी त्यो पनि मूल्याङ्कन गर्छौँ। जीएसए जो अधिकांश जीएसए भनेको चाहिँ नेपाली प्रतिनिधिहरू हो, हाम्रै दाजुभाइ हाम्रै नागरिकहरू हो। उहाँहरूले आफ्ना दाजुभाइ दिदीबहिनीमाथि नागरिकहरूमाथि मर्का गर्ने पर्ने कुरामा कसरी उहाँहरू चाहिँ त्यति धेरै निर्दयी बन्नुभयो भन्ने कुरा उहाँहरूमाथि पनि हामी छानबिन गर्छौँ। र ट्राभल एजेन्सीहरूले पनि ब्लकमा टिकट लिने र ब्ल्याकमा बेच्ने सम्मको हामीले कुरा सुनेका छौँ, जुन कुरा उहाँहरूले रोक्छौँ भन्नुभएको थियो त्यो अहिले पनि जारी छ भन्ने खालको हल्ला छ। त्यस कारणले हामीले सिस्टममा चेक गरेर अहिलेको जुन प्रविधिमा आधारित सिस्टम छ त्यो सिस्टमलाई हामीले चाहिँ राम्रो गरी चेक जाँच गरेर प्राविधिक हिसाबले समस्या कहाँ छ, समस्यालाई बढाइ चढाइ गर्ने र नागरिकहरूलाई मर्का पार्ने काममा को दोषी छन् भन्ने कुराको छिनोफानो मन्त्रालयले गर्ने र हामीले अन्तर्राष्ट्रिय कानुनहरू पनि हेर्छौँ, हाम्रो कानुनहरू पनि हेर्छौँ। हाम्रा आफ्ना कानुनले चाहिँ जतिसम्म हामी नियमन गर्न सक्ने हामीले प्राधिकार राख्छौँ, त्यो प्राधिकार मान्नका लागि, त्यो प्राधिकारलाई स्वीकार गर्नका लागि सबै बाध्य हुनुपर्छ। त्यसमा कसैले पनि उम्किन्छु उन्मुक्ति पाउँछु भन्ने नसोच्दा हुन्छ। त्यो कुरा उहाँहरूले महसुस गर्नुभयो होला भन्ने लाग्छ मलाई।